नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म अश्विनी सिटौला। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। चिसोका कारण एक सातामा जाजरकोट भूकम्प पीडित 5 जनाको मृत्यु। त्रिपालको सहारामा रात कटाएका अधिकांश गाउँमा बिरामी बढे। 16 वर्षदेखि रोकिएको सीमास्तम्भ मर्मतको काम तीव्र। भारतसँग जोडिएका 2000 भन्दा बढी स्तम्भ मर्मत गर्दै सशस्त्र प्रहरी चीनतर्फ टुंगो भने लाग्न बाँकी। अमेरिकाको दबाबपछि गाजामा प्रतिदिन 2 ट्रक इन्धन दिन इजरायल सहमत। हरेक दिन 1,40,000 लिटर इन्धन राष्ट्र संघ र संचार सेवा संस्थाहरूलाई बाँडिने। र 4 देशीय महिला टि-20-आई सिरिजमा नेपालको सान्त्वना जित, जापान 67 रनले पराजित। जाजरकोट भूकम्पपछि त्रिपालमा बस्दै आएका 5 पीडितको चिसोका कारण मृत्यु भएको छ। शुक्रबार 2 जना, गत बुधबार 1 जना र गएको शुक्रबार 2 जना भूकम्प पीडितको चिसोका कारण मृत्यु भएको हो। मृत्यु हुने सबै वृद्धवृद्धा छन्। जिल्ला प्रशासन कार्यालय जाजरकोटले भने अस्पतालले आधिकारिक पुष्टि नगरेका कारण चिसोले मृत्यु भएको भन्न नमिल्ने जनाएको छ। जाजरकोट बारेकोट गाउँपालिका 4 का 79 वर्षीय नरेन्द्र बहादुर सिंह र बारेकोट 1 का 70 वर्षीय डुम्रे पुनको शुक्रबार मृत्यु भएको हो। भेरी नगरपालिका 2 का 88 वर्षीय धुलेश्वर कार्कीको बुधबार मृत्यु भएको छ। यसैगरी गत शुक्रबार नलगाड नगरपालिका 4 का चिउरीदाराका 84 वर्षीय गोपाल बहादुर रावल र 84 वर्षीय पम्फा रावलको मृत्यु भएको हो। पछिल्लो समय ज्यान गुमाएका तिनैजना दमका बिरामी थिए। त्रिपालको सहारामा रात कटाएका अधिकांश गाउँमा 15-20 जना बिरामी रहेको सम्बन्धित जनप्रतिनिधिहरूले जनाएका छन्। सबैभन्दा बढी क्षति पुगेको नलगाडमा चिसोले अधिकांश भूकम्प पीडितमा विभिन्न स्वास्थ्य समस्या देखिएको नगर प्रमुख डम्बर बहादुर रावतले बताएका छन्। चिसोका कारण झाडापखला, ज्वरो, रुगा, खोकी बिरामी बढेको उनले बताए। चिसोले दमका बिरामीलाई बढी सकस भएको छ। नेपालको दुई छिमेकी मुलुक भारत र चीनसँग सीमा जोडिएका क्षेत्रमा बेला बेला विवाद आउने गर्छ। विशेष गरी भारतसँगको खुला सीमाका कारण सीमा स्तम्भको सुरक्षा सधैँ चासोको विषय बन्ने गरेको हो। यस वर्ष भने देशको सीमा स्तम्भ मर्मत गर्ने जिम्मेवारी सशस्त्र प्रहरी बललाई दिइएको छ। भारतसँग सीमा जोडिएका जिल्लाका 2000 भन्दा बढी सीमा स्तम्भको मर्मत सशस्त्रले गरिरहेको छ।
नेपालको 27 जिल्लाको सिमाना भारतसँग जोडिएको छ। ती सीमा क्षेत्रमा 8553 स्तम्भ छन्। तर नेपालले 2064 सालदेखि आफ्ना सीमा स्तम्भको एकपटक पनि मर्मत गरेको छैन। भारतसँग सीमा जोडिएको क्षेत्रमा कुन सीमा स्तम्भको अवस्था के छ भन्ने नहेरेकै कारण पटक पटक विवाद आउने गरेको हो। नापी विभागले 16 वर्षसम्म बेवास्ता गरेका सीमा स्तम्भ यस वर्ष भने सशस्त्र प्रहरी बलले मर्मत गर्न थालेको हो। सशस्त्रले भारतसँग सीमा जोडिएका 17 जिल्लाका सीमा स्तम्भको अवस्था कमजोर देखिएको जनाएको छ। मध्य प्रदेशको सिराहा, धनुषा, महोत्तरी, बारा र पर्सा गरी 6 जिल्लामा गत कार्तिकबाटै मर्मत सम्भार सुरु भएको छ। मध्य प्रदेशमा पूर्ण रूपमा क्षति भएका 14वटा सहित 1053 सीमा स्तम्भको मर्मत गर्नुपर्नेछ, जसमा 171वटाको काम सकिएको छ भने बाँकीलाई सुरक्षित बनाउने काम भइरहेको सशस्त्र प्रहरी बलले जनाएको छ।
पिलरको अवस्था के छ त्यसलाई चाहिँ रेकर्ड राख्ने कामहरू गरियो, त्यसलाई डिजिटलाइज गर्ने कामहरू गरियो, हरेक पिलरको फोटो खिचेर त्यसको चाहिँ रेकर्ड अपडेट गर्ने कामहरू हामीले गऱ्यौँ। त्यो गरिसकेपछि त्यसले हामीले मजकुर मन्त्रालयहरू पनि पठायौँ, नाफी विभागसँग पनि बारम्बार समन्वय हुँदै थियो र पछि सीमामै खटिरहने त्यहीँ बसिरहने भएर उतापट्टि एसएसबीले गर्यो सीमा मर्मत गर्ने काम भनेपछि यता सशस्त्रलाई दिँदा अलिक इफेक्टिभ हुन्छ भन्ने लागेर यो चाहिँ सशस्त्र प्रहरी बललाई नेपाल सरकारले चाहिँ जिम्मा दिएको र त्यो अनुसार अहिले काम चाहिँ सुरु भएको छ।
भारतसँग सीमा जोडिएका जिल्लामा मात्रै 2212वटा सीमा स्तम्भको मर्मत गर्नुपर्नेछ, जसमध्ये मध्य प्रदेशका मात्र 1053वटा छन्। त्यस्तै लुम्बिनीमा 506, कोशी प्रदेशमा 484 र सुदूरपश्चिममा 169वटा स्तम्भको मर्मत गर्नुपर्ने देखिएको हो। तीमध्ये 27वटाको पूर्ण रूपमा मर्मत गर्नुपर्ने भएको छ।
भारतीय सीमा सुरक्षा बल एसएसबीले जोर नम्बरका पिल्लर मर्मत गरिसकेकोमा नेपालले बिजोरको गरिरहेको हो। यता चीनसँगको सीमामा राखिएका 100वटा पिल्लरको मर्मत सम्भारबारे अझै कुरा भएको छैन। सीमा स्तम्भ मर्मतका लागि दुवै देशबीच सहमति हुनुपर्छ। चीनसँग सीमा जोडिएका 7 स्थानमा सशस्त्र प्रहरी बलको बोर्डर आउटपोस्ट राखिएका छन्। सशस्त्रले सबै सिमानाको अध्ययन गरी दुई देशको सहमतिमा स्तम्भ मर्मत गर्ने जनाएको छ। सरकारले विगतमा नापी विभागलाई दिँदै आएको सीमा मर्मतको काम 2077 सालमा मात्रै सशस्त्रलाई दिने निर्णय गरेको थियो।
चाइनातिरको चाहिँ अहिले काम सुरु भएको छैन, यसलाई पछि होला, सुरु होला त्यो, किनभने त्यहाँ दुई पक्ष बसेर दुई पक्ष टोलीले चाहिँ निर्णय गरिसकेपछि काम सुरु हुने हो। अब भारतसँग चाहिँ त्यहाँ विभिन्न समितिहरू छन्, त्यो समितिहरू बसेर निर्णय गरिसकेपछि र त्यसलाई पनि के हुन्छ भने उतापट्टिबाट मर्मत गर्दा पनि एपिएफ सहितको प्रतिनिधि त्यहाँ बसेर मर्मत गरे हुन्छ, हामीले गर्दा पनि एसएसबी सहितको प्रतिनिधि राखेर मर्मत गर्छौँ।
त्यसो त सीमा क्षेत्रमा सुरक्षा चुनौती बढ्दै गए पनि सरकारले अहिलेसम्म सीमा सुरक्षा ऐन ल्याउन सकेको छैन, जसले सीमा क्षेत्रमा हुने अपराधमा कसले के कारवाही गर्ने भन्ने कानुनी स्पष्टता दिएको छैन।
कुन पाटो चाहिँ नेपाल प्रहरीले हेर्ने, कुन पाटो नेपाली सेनाले हेर्ने, कुन पाटो सशस्त्र प्रहरी बलले हेर्ने, कस कसको अधिकार क्षेत्र जियोडिक्सनहरू कुन कुन हो भनेर चाहिँ त्यति क्ल्यारिफाई भएको अवस्था होइन। एउटा नेसनल एप्रोच चाहिँ सहित अगाडि बढ्न सकेन भने चाहिँ हामी आजभन्दा भोलि, भोलिभन्दा पर्सि झन्झन जोखिमपूर्ण अवस्थामा जाने अवस्था नै हुन्छौँ।
नेपाल भारत बीच मात्रै 1880 किलोमिटर सीमा जोडिएको छ, जुन खुल्ला छ। यता चीनसँग 15 जिल्लामा 1415 किलोमिटर सीमा जोडिएको छ। ती सीमामा रहेका स्तम्भ संरक्षण र अपराध नियन्त्रण चुनौतीपूर्ण छन्। त्यसका लागि सुरक्षा निकायलाई नै बलियो बनाउनुको विकल्प छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा रमेश धमला, काठमाडौँ।
2072 सालको विनाशकारी भूकम्पले क्षति पुर्याएका भौतिक संरचनाको अझै पुनर्निर्माण सकिएको छैन। अधिकांश निजी घरको पुनर्निर्माण सकिए पनि केही शिक्षण संस्था, पुरातात्विक सम्पदा, मठ मन्दिर र गुम्बाको पुनर्निर्माण बाँकी रहेको हो। भूकम्पले यस्ता 19,000 भन्दा बढी संरचनामा क्षति पुगेको थियो। यीमध्ये 15% भन्दा बढीको पुनर्निर्माण हुन नसकेको हो। आर्थिक अभाव, कानुनी झमेला लगायतका कारण यी संरचनाको पुनर्निर्माण हुन नसकेको सरकारी अधिकारीहरू बताउँछन्।
शिक्षा मन्त्रालयको तथ्याङ्क अनुसार 2072 सालको विनाशकारी भूकम्पले 31 जिल्लाका 9000 विद्यालयका 54,000 कक्षा कोठामा क्षति पुगेको थियो। त्यसमध्ये 7,677वटा विद्यालय भवन पुनर्निर्माण भइसकेका छन्। यसका लागि गैर सरकारी संस्था बाहेक दात्री निकाय र सरकारको 75 अर्ब रुपियाँभन्दा बढी खर्च भइसकेको छ। आफ्नै जग्गा नभएका, विद्यार्थी न्यून भएका र कानुनी झमेला भएका केही विद्यालयका भवन पुनर्निर्माण हुन बाँकी रहेको हो।
आरसिसी बिल्डिङबाट त्यसलाई विस्थापित गर्न नचाहने र उहाँहरूकै डिजाइनमा बनाइदिनु पर्ने भएको कारणले भक्तपुरका केही स्कुलहरू हामीले बनाउन सकेनौँ, किनभने उहाँहरूको डिजाइनमा हामी बनाउन नसक्ने, हाम्रो डिजाइन उहाँहरूले एक्सेप्ट नगर्ने भएको कारणले गर्दाखेरि केही स्कुलहरू बन्न बाँकी रह्यो। त्यसो गर्दाखेरि चाहिँ लगभग 1500 विद्यालयहरू बाँकी रहे।
त्यो बेलादेखि अहिलेसम्म पनि विद्यार्थीहरू बढ्दै जाने, विद्यालयले गरेको गतिविधिहरू गुणस्तरीय बढ्दै गएको कारणले गर्दा विद्यार्थी भर्ना आउने चाप बढी तर कक्षा कोठा कम भएको हुनाले हामीसँग अहिले त प्रायः जसो हाम्रो अस्थायी टहराहरू नै छन्। त्यो कारणले गर्दाखेरि धेरै नै अप्ठ्यारो अवस्था रहेको छ अहिले। जोखिमको बावजुद पनि हामीले कक्षा कोठाको अभावले, प्रशासन कोठाको अभावले हामी यहाँ अहिले यसलाई चाहिँ हामीले प्रयोग गर्नुपर्ने अवस्था देखिन्छ।
2072 सालको भूकम्पले विश्वविद्यालयका समेत 50 भन्दा बढी पूर्वाधारमा क्षति भएको थियो। त्रिवीका उपकुलपति कार्यालय सहित केही क्याम्पसका पूर्वाधार निर्माण भए पनि अधिकांश मर्मत समेत भएको छैन। नेपाल र भारत सरकार बीचको सम्झौता अनुसार भारतीय एक्जिम बैङ्कको ऋण सहयोगमा क्षतिग्रस्त त्रिवीका 37वटा आङ्गिक क्याम्पस पुनर्निर्माणको योजना नै अल्पत्र परेको छ, जसले गर्दा जोखिमका बीच क्षतिग्रस्त भवनमै काम गर्नुपर्ने बाध्यता क्याम्पसहरूमा छ।
ब्ल्याकबोर्ड राख्ने ठाउँ चर्केको छ, भित्ता चर्केका छन्, छानो चर्केको छ। बर्खामा त्यसले गर्दाखेरि पानी पर्दा पानी चुहिने अनि त्यो चर्केका ठाउँबाट चाहिँ पानी रसाउने गर्दाखेरि पठन पाठन त स्वतः त्यसले चाहिँ अप्ठ्यारो पार्ने त स्वाभाविकै हो।
72 सालको भूकम्पले झन् त्यसलाई छेदविच्छेद भइरहँदाखेरि धेरै समस्याहरू आइपरेका छन्। विद्यार्थीहरूलाई पठन पाठनमा, शिक्षण सिकाइ क्रियाकलापमा उनीहरूले प्रयोग गर्ने गरेका कक्षा कोठाहरूमा, त्यसै गरी लाइब्रेरीको भवनहरूमा पानी चुहिने लगायत हरेक समस्याहरू चाहिँ देखा परिरहेको छ।
शिक्षण संस्था मात्र होइन, 8 वर्ष अघिको भूकम्पले 920वटा पुरातात्विक सम्पदा र 215वटा गुम्बामा पनि क्षति पुगेको थियो। पुरातत्व विभागका अनुसार क्षतिग्रस्त ऐतिहासिक र पुरातात्विक सम्पदामध्ये 760वटा मठ मन्दिर र 2वटा गुम्बाको पुनर्निर्माण भइसकेको छ। बाँकी 23% जोखिमपूर्ण अवस्थामै छन्। प्राविधिक र आर्थिक अभावका कारणले पुरातात्विक सम्पदा पुनर्निर्माणमा ढिलाइ भएको सरकारी अधिकारीहरू स्वीकार गर्छन्।
अहिलेसम्म 760वटा सम्पदाहरू हामीले पुनर्निर्माण कम्प्लिट गरिसकेका छौँ भने अब हामीसँग 160वटा सम्पदाहरू चाहिँ बनाउन बाँकी छ र केही सम्पदाहरू अहिले निरन्तर रूपमा हामीले यस संरक्षण गरिँदै आएका छौँ। त्यसमध्ये यो वर्ष चाहिँ हामीले करिब 80वटा जति सम्पदाहरू चाहिँ कार्य सम्पन्न गर्ने हामीले लक्ष्य राखेका छौँ।
कार्तिक 17 गते रातिको जाजरकोट भूकम्पले 91वटा विद्यालय पूर्ण क्षतिग्रस्त भएका छन् भने 122वटा विद्यालयका 476वटा कक्षा कोठामा आंशिक क्षति भएको शिक्षा मन्त्रालयको तथ्याङ्क छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।
कैलालीको धनगढी मेन रोड स्थित सारथी अस्पतालमा आगलागी भएको छ। समयमै बिरामीको उद्धार गरिएकोले मानवीय क्षति हुन नपाए पनि अस्पतालका उपकरण र सामग्री जलेर नष्ट भएका छन्। राति करिब 1 बजे विद्युत सर्ट भएर आगलागी हुँदा 15 शैय्याको अस्पताल जलेर नष्ट भएको हो। धनगढीको मुख्य बजारमा रहेको खाद्य संस्थानको भवनमा सञ्चालित सारथी अस्पताल सहित त्यससँगै जोडिएका अन्य 8वटा पसलमा पनि क्षति पुगेको छ। आगलागी लगतै पुगेको नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र धनगढी उपमहानगरपालिकाका नगर प्रहरीले 4वटा दमकलको सहायतामा बिहान 6 बजे मात्रै आगो नियन्त्रणमा लिएका थिए। आगलागीबाट अस्पताल भवन र भित्र भएका उपकरण जलेर काम नलाग्ने भएका छन्। केही बेड र फर्निचर सुरक्षाकर्मीले बाहिर सारेर जोगाएका छन्। आइसियुमा रहेका एकजना र अन्य 3 जना बिरामीलाई उद्धार गरी नजिकै रहेको सेती प्रादेशिक अस्पतालमा भर्ना गरिएको छ। स्थानीय दल बहादुर भण्डारीले सञ्चालन गरेको जुत्ता पसलको गोदाममा विद्युत सर्ट भएर आगलागी भएको हुन सक्ने प्रहरीले जनाएको छ। क्षतिको यकिन विवरण सङ्कलन गर्ने काम भइरहेको प्रहरीले जनाएको छ। समाचार अझै बाँकी छन्, बेला भएको छ ब्रेक। दाँतको हेरविचार नगर्दा युवा अवस्थामा नै दाँत झर्ने समस्या हुन्छ। खानपानमा असजिलो त छँदैछ, मुस्कानको शोभा समेत हराउँछ, खुलेर हाँस्न सकिँदैन। वृद्ध उमेरमा त दाँत आफै झरेर जान्छ। यस्ता समस्या भएकाहरूलाई लक्षित गरी दोलखामा आयोजित दन्त शिविरमा सहभागीहरूको अनुहारमा मुस्कान फर्किएको छ।
20 वर्षको उमेरबाट दाँत झर्न सुरु गरेर सबै दाँत झरेका दोलखाका 38 वर्षीय काजीमान थामीको अनुहारमा 18 वर्षपछि मुस्कान फर्किएको छ। अब उनलाई हाँस्न मात्र होइन, खानपानको समस्या समेत हटेको छ। आर्थिक अभावले दाँत हाल्न नपाएका उनलाई धुलीखेल अस्पतालले निशुल्क दाँत हालिदिएको छ। थामी मात्र होइन, अस्पतालले दोलखाका दुर्गम क्षेत्रका 40 जनाको दाँत हालेर मुस्कान फर्काइदिएको छ।
थाहा भएको छैन, अहिले भर्खर मैले हालेको। सर्च भनेको अब त्यही होला, एउटा सो अगाडि सुहाउने, एउटा फेसको सुहाउने।
एकदम कडा कुरा बाहेक अरू सबै कुरा खानुहुन्छ। त्यसैले गर्दा उहाँहरूलाई चाहिँ जुन कहिले नसोचेको जिन्दगीमा कहिले यस्तो पाउँछु, यस्तो हाल्न सक्छु भन्ने नै नभएकोहरूले चाहिँ यो हामी उहाँहरूलाई चाहिँ त्यस्तो सुविधा दिएको हो।
दोलखाको दुर्गम क्षेत्रबाट आएका कतिपय वृद्ध वृद्धालाई दाँत हाल्न मिल्छ भन्ने जानकारी समेत थिएन। शिविरमा आएकाहरू सबैलाई चिकित्सकले निशुल्क दाँत हालिदिएको छ। शिविरमा 350 जनाको दाँत परीक्षण गरियो। यस क्रममा युवा पुस्ताको दाँत कमजोर बन्दै गएको फेला परेको चिकित्सकले बताएका छन्।
खाना गाह्रो छ, खास भनौँ कहीँ जाँदा मात्रै बिहाबाट जानु गाह्रो लाग्छ सर होइन, लाज लाग्थ्यो, म गइनँ सर होइन। अनि खाना मासु केही खानु नि सर, कोही चाट्ने पुगी मात्रै होइन, भात खान्थ्यो, हल्का दाल भात खान्थ्यो अनि चाट्ने मासु खानु उनीहरूको।
यो नयाँ कुरा के देख्यो भन्दाखेरि 38 वर्षको एकजना उहाँको सबै दाँत छैन भने चाहिँ गाउँघरमा यो समस्याहरू अलिकति डरलाग्दै रूप छ।
38 वर्षदेखि 80 वर्षसम्मको हामीले आमा बुवाहरूसम्म पनि हामीले दाँत राखिदिने कार्यक्रम लिएर आयौँ।
खानपान र हेरविचार पुर्याउनु हो भने दाँतको आयु बढाउन सकिने दन्त चिकित्सक बताउँछन्। समय समयमा दाँतको परीक्षण गर्दा अझ प्रभावकारी हुने उनीहरूको सल्लाह छ। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, दोलखा।
नेपालमा कफी उत्पादन हुन थालेको 28 वर्ष भयो। गुणस्तरमा विश्वकै उत्कृष्ट मानिएको नेपाली कफी युरोप, अमेरिकादेखि जापानसम्म पुग्ने गरेको छ भने 43 जिल्ला कफी खेतीका लागि उर्वर मानिन्छन्। तर प्राविधिक सेवा र किसानलाई आकर्षित गर्न नसक्दा नेपालमा अझै 32 करोडको कफी आयात हुने गरेको छ।
समुद्री सतहको 800 मिटरदेखि 1500 मिटरसम्म कफी खेतीको प्रचुर सम्भावना रहेको कृषि प्राविधिकहरूको अध्ययन छ। यस हिसाबले नेपालका 43 जिल्ला कफी खेतीका लागि उर्वर मानिन्छन्। सामुदायिक वनदेखि अन्नबाली नहुने क्षेत्रमा समेत कफी खेती गरेर विदेशी मुद्रा आर्जन गर्न सकिने भए पनि नेपालमा यसप्रति आकर्षण बढ्न सकेको छैन। किसानसम्म प्राविधिक सेवा नपुग्नु, लगानीको अभाव जस्ता कारणले कफी खेती गर्ने किसान समेत टिक्न सकेका छैनन्।
यसो व्यवस्था र यसो बगैँचाहरू बनाइदिए पार हुन्थ्यो।
अनुदानहरू अलि धेरै पाए भएर हामीले नि पुरै बारीमा कफी नै लगाउँथ्यौँ।
सङ्घीय कृषि तथा पशुपन्छी विकास मन्त्रालयका अनुसार कफी खेती गुल्मी, पाल्पा, स्याङ्जा, अर्घाखाँची, पर्वत, कास्की, ललितपुर, सिन्धुपाल्चोक, धनकुटा लगायतका जिल्लामा बाहेक अन्यत्र व्यावसायिक रूपमा विस्तार हुन सकेको छैन। नेपालमा वार्षिक करिब 400 टन कफी उत्पादन हुने गरेको राष्ट्रिय चिया तथा कफी विकास बोर्डको तथ्याङ्क छ। उत्पादन कम भए पनि विशिष्ट स्वादका कारण नेपाली कफीको माग विश्व बजारमा छ। वार्षिक 13 करोडको कफी युरोप, अमेरिकादेखि जापानसम्म पुग्ने गरेको छ, तर 32 करोडको कफी अन्यत्र मुलुकबाट भित्रिने गरेको छ। उत्पादन बढाउने विषयमा स्थानीय सरकारसँग साझेदारी गर्ने कार्यक्रम बोर्डको भए पनि प्रभावकारी हुन सकेको छैन।
यो कफी सब सेक्टरलाई सम्पूर्ण जो सरकारले, तीन तहकै सरकारले चाहिँ यसको भेल्यु र यसको पोटेन्सियलिटीलाई चाहिँ अलिकति आँगल्न नसकेको हुनाले यसको उत्पादनमा कमी भएको र अब यसको पोलिसीगत हिसाबले र स्ट्राटेजिकल्ली राष्ट्रिय चिया तथा कफी विकास बोर्ड स्थानीय सरकारसँग समन्वय गरेर चाहिँ उत्पादन वृद्धि गर्नलाई चाहिँ अगाडि बढिरहेको छ।
नेपालमा वार्षिक 3 खर्बभन्दा बढीको कृषिजन्य वस्तुको आयात हुने गरेको छ। कफी जस्ता विश्व बजारमा प्रख्यात कृषि उत्पादनमा किसानलाई प्रोत्साहन गर्दै निर्यात बढाएर व्यापार घाटा कम गर्नेतर्फ तिनै तहका सरकारको ध्यान जानु आवश्यक छ। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा हेम प्रसाईका साथ सुमन पन्थ, काठमाडौँ।
अब जनमत।
जनमत।
जनमतमा हाम्रो प्रश्न छ, कफी खेती प्रवर्धन गर्न के गर्नु पर्ला? ए किसानलाई प्रोत्साहन, बी गुणस्तर वृद्धि र सी बजार विस्तार। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।